जिन्दगीमा मेरो। पिउँदा पिउँदा आँसु पनि लाग्न थाल्यो फेरो। थाहा छैन ओइलिएको फुल झैँ झर्छु कि, तोकिएको मिति भन्दा पहिले मर्छु कि। न बुहारी न श्रीमती बन्न सकेछु, न कसैलाई मनका पीडा भन्न सकेछु। उनको नजर गलत हो कि मेरो कर्म हो, साँझ बिहान कुटाइ खानु कस्तो धर्म हो। शून्य शून्य लाग्न थाल्यो मलाई सेरो फेरो, चारैतिर पर्यो परै पिरै पिरको घेरो।
पिरै पिरको घेरो।
बुहारी नानी, घाँस काट्न हिँडे कि?
हजुर दिदी।
तिमीलाई पनि कति धेरै दुःख छ है बुहारी नानी। जति दुःख गरे पनि तिम्रो सासूले केही देखिने होइन। के गर्ने, कहिलेकाहीँ आफ्नो स्वास्थ्य पनि ख्याल गर्ने गर नि। यो संसारमा तिमी जस्तो सोझी नारीको केही काम छैन, सबैले हेप्छ बुहारी।
के गर्नु त दिदी, भाग्यमा जे छ त्यो भोग्नै पर्छ। गुनासो पनि कसलाई गर्नु र, जबकि आफ्नै घरको सासूले हेपेपछि। छोरी भएर जन्मिनु नै अभिशाप भएछ दिदी।
बुहारी एकछिन उता गएर बसौँ न, तिमीसँग बोल्न पाउँदा मेरो मन कस्तो हलुको भएर आउँछ। तिमी त मेरो आफ्नै बहिनी जस्तै लाग्छ नि।
नबसौँ होला दिदी, अहिले फेरि मलाई सासूले गाली गर्नुहुन्छ। गाई गोरु पनि भोकाइसक्यो।
तिमी पनि कस्तो डराएकी क्या। घाँस काट्न म पनि सघाइदिन्छु, एकछिन त बसौँ, जाउँ।
हुन्छ।
हुन त तिम्रो सासू कस्तो छुच्ची हो क्या। हेर त गङ्गाराम दाई कस्तो सोझो इमान्दारी हुनुहुन्छ।
त्यो घरमा मलाई बुझिदिने, माया गर्ने मेरो ससुरा बाहेक अरू को नै छ र दिदी? ससुरा बुवाकै मायाले त अहिलेसम्म म बाँचिरहेको छु नि दिदी, नत्र उहिले पासो लाएर मरिसक्थेँ।
थाहा छ मलाई, गङ्गाराम दाई सोझो इमान्दारी हुनुहुन्छ। उहाँले कसैको पनि मन एक रत्ती पनि दुखाउनुहुन्न। बरु तिम्रो सासूले चाहिँ गङ्गाराम दाईको मन एकदम दुखाइराख्नु भएको छ।
सोझो रुखलाई छानी छानी काट्छन् भनेको सुनेको थिएँ, त्यस्तै हो दिदी। बुवा पनि सोझो हुनुहुन्छ अनि आमाले हेपिहाल्नुहुन्छ।
अस्ति तिम्रो घरमा गएको थिएँ, एउटा डोको चाहेको भएर। त्यो बेलामा मैले पैसा पनि बोक्न बिर्सेछु। तिम्रो सासूले त पैसा बिना डोको दिन्न दिन्न भनेर भन्दै थियो। कस्तो छुच्ची क्या तिम्रो सासू पनि।
बुवालाई भन्नु पर्थ्यो नि दिदी, आमालाई किन भन्नुभएको त? डोको बुन्ने काम बुवाको हो, आमाको त मुख मात्रै चल्छ, काम चल्ने होइन।
दाइले त अघि नै बाटोमा भेटेका थिएँ, डोको चाहिएको भए घरमा छ लिएर जाऊ बहिनी भनेर भन्नुभएको थियो। तर त्यो बेला पनि मैले पैसा बोकेर हिँड्नै बिर्सेछु।
अब हजुरसँग डोकै छैन भने यही लिएर जानु न त दिदी, म नाम्लोमा घाँस लिएर जान्छु।
पर्दैन बुहारी पर्दैन, तिमीलाई पनि घाँस काट्न ढिलो भइसक्यो। हामी कुरा गर्दा गर्दै यत्तिका समय लाग्यो, अब घाँस काट्न ढिलो हुन्छ, जाउँ हिँड, घरमा गाली गर्छन् फेरि। उठ।
होइन ओ लफङ्गा, कहाँ जान लागेको एकाएक बिहान? कामसाम छैन?
ए बाउ पनि पसलतिर जान लागेको, कति प्यार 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 गरेर आएको, आफ्नो काम गरेर बस्नु नि।
हेर न हेर बोलेको, मैले काम गर्न भने यो घरमा चुलो पनि बल्दैन। छोरो भएर त सुखै छैन मलाई त।
ल बुढो चिया खाऊ। के गर्यो छोराले, किन कराएको?
छोरोलाई नै सोध न के गरे के गरेन भनेर।
बाबु तैँले के गरेछ बाबुलाई?
आमा बाउ त्यसै रिसाउनुहुन्छ नि आफै, मैले केही भनेकै छैन। बरु कोलगेट सकिरहेको थियो, अलिअलि पैसा दिनु आमा, किनेर ल्याउँछु।
मसँग कहाँ छ र भने पैसा, बाँसमा माग्न।
के हो आज भोलि रक्सीलाई पनि कोलगेट भन्छ क्या हो? कोलगेट त हाम्रो घरमा छँदैछ नि।
कोलगेट दाँत माझ्नलाई हो बाबा, खानालाई होइन।
देऊ न त देऊ छोरालाई पैसा, तिमी नि के सोधिरह दफ्तरीको कुरा।
जब एउटा डोको बेचेर घर खर्च चलाउनलाई त धौरो परेको छ, यसलाई चाहिँ जाँड खाएर हिँड्नुपर्ने होइन? केही इलम त गर न तिमी पनि। होइन, मसँग मात्र कहाँबाट आउँछ पैसा? रुखको पात हो र भने टिपेर ल्याउनु। तिमीहरू आफै सोच न। हेर छोरा, जाँड खाएर मात्र जिन्दगी चल्दैन। श्रीमती भएको मान्छे केही इलम त गर। भोलि तिम्रो सानो बच्चा होला, घर विवाह झन्झन गाह्रो हुँदैछ, तिमी केही इलम गर न बाबु।
भयो भयो, कसैको पैसा चाहिँदैन, धेरै भाषण नगर्नु।
नरिसा न बाबु, तँलाई कति चाहियो भन् त?
धेरै चाहियो होइन आमा, त्यही 200 जति।
ल ल भित्र छ कि म हेर्छु।
हस्
हेर छोरा, तिमी यसरी बरालेर रक्सी खाएर नहिँड न, केही इलम गर, हाम्रो इज्जत राख। यो समाजमा हाम्रो इज्जत छैन, अलि विचार पुऱ्याएर हिँड्नु पऱ्यो के।
ल
ल आमा म गएँ है।
छिटो आइज नि।
हस् आमा, आइहाल्छु नि, म कहाँ जान्छु।
होइन ए बुढा, तिमी छोरालाई किन कचकच गरिरहन्छौ के जतिखेर पनि? सानो छ र बिहे गरिसकेको छ। अब तिमीले यसरी सधैँ छोरालाई ख्याउ ख्याउ गरिराखेपछि फ्याट्ट गलत निर्णय लियो भने के हुन्छ? जे पाए त्यही बोल्ने।
हेर बुढी, तिमीले नै हो यो छोरोले बिगारेको। जति पैसा मागे पनि दिने, जे भने त्यो गरिदिने। तिमीले कहिले बुहारीलाई 2 रुपियाँ चुरा लाउनलाई पैसा दिएछ? खालि छोरालाई पुल पुल्याएर छोरा पुरै बिगार्नु बिगारिसक्यो।
हो, सप्रे जति सबै तिमीले गरे, बिग्रिया भत्क्या नासिया मासिया सबै मैले गरे, सप्रे बने जति सबै तिमीले गरे। अब चुरा लाउनु दिनु मात्रै ठुलो कुरो हो र भने त्यो बुहारीलाई यत्रो घरभित्र राखेको छु, खाना दिएको छु, लाउन दिएको छु, भएभरको सुविधा सबै दिएको छु। अब यहाँभन्दा बढी के चाहिँ गर्नु मैले त्यसलाई?
तिमी नारी भएर नारीको पीडा पनि बुझ्ने गर न। तिमी बुढी भएर घरमा बस्दा पनि सिँगार पटार गरेर बस्नुपर्ने। बिचरा त्यो बुहारी भर्खरको छे, छोराले वास्तै गर्दैन। उसलाई पनि राम्रो हुन मन लागेको होला, घुम्न मन लागेको होला। छोराले कहिले घुमाउने होइन। तिमी पनि आफू एक्लै बजार जान्छौ। बिचरी त्यो बुहारी।
ओ महारानीको त सवारी भइगयो नि, आयु त कति लामो रहेछ। ए बुढा हेर न, घाँस पनि कति धेरै ल्याउनु भएको रहेछ। बरु म पनि आउँथेँ नि सघाउनलाई।
मलाई केही पनि भएको छैन आमा।
जाउ जाउ बुहारी, गोठमा घाँस राख्न जाऊ, ऊ एक्लै बोल्न देऊ।
तिमी जहिले पनि बुहारीकै ओठ ढाक्छौ के? उसको अगाडि मलाई कति नराम्रो बनाउने जतिखेर नि।
भनेर के गर्नु त? अर्काको छोरी माया गर्नु परेन, आफ्नो छोरीलाई चाहिँ खुब माया गर्छ, अर्काको छोरीलाई चाहिँ यसरी हेप्ने।
हेप्या हो त माया गरे नि। ल तिमी आफै डोको बुनेर बस, खाऊ ल अब चिया।
तिम्रो जिन्दगी पनि घाँस काटेरै जाने भयो।
के गर्नु त, घाँस काट्नै पर्यो छोरी मान्छे भएर।
माइती घरमा त होला यसरी काम गर्नुपर्ने। मेरो घरमा गएपछि त महारानी पल्टिने होला, खाएको भाँडा नि मैले माझ्नु पर्ने होला।
हे, म त त्यसो गर्दिनँ हौ, सबै केटी उस्तै हुन्छन् भन्ने ठान्छौ कि क्या हो? महाराजाको अगाडि त महारानी बन्नु परिहाल्यो नि, नत्र इज्जत गर्दैनन् केटाहरूले।
सबै केटाहरू एकै नासको कहाँ हुन्छन् र बेबी?
जाऊ तिमी, मलाई ढिला भयो, मलाई मार्छन् घरमा।
के रे के रे, ढिला भयो रे?
अँ
मैले यहाँ बस्दा तिमीलाई ढिला हुन्छ र?
जाऊ।
कसरी भन त?
कस्तो लाटो मान्छे, यति कुरा पनि बुझ्दैन।
नबोलेर बुझ्ने म भगवान त होइन नि। यो सब तिम्रो मायाले गर्दा हो। तिमी जस्तो राम्रो साथी मेरो जीवनमा आउने आँट गर्नु भनेको नै मेरो लागि भाग्यको खेल।
म मात्र होइन, यो संसारका सारा केटीले तिमीलाई मन पराइहाल्छन् नि।
संसारका सबै केटीहरूले मन पराए के भयो, मैले माया गर्ने र मन पराउने तिमी मात्रै हो।
हेर न गफाडीले गफ लगाएको। ल म घाँस काट्छु, भरे भेटौँ ल।
हुन्छ, अहिले म जान्छु है त।
हस्।
माया नै नमान्नु फेरि।
पागल।
जाबो एक गाग्री पानी लिन गएकी बुहारी यस बेलासम्म आउँदिन। जो मान्छे भेट्यो त्यही कुरा काटेर बस्ने बानी छ। घर एक थोपो पानी छैन। ए भगवान, कस्तो रङ्ग न ढङ्गको बुहारी भेटाइदेऊ नि।
होइन, के भयो, किन एक्लै कराएर बसेकी?
केही नि भएको छैन। तिम्रो बुहारी पानी लिन गएको 2 घन्टा भयो, यस बेलासम्म आएकी छैन। जहाँ गयो त्यहीँ हराउँछ, कराउनु परेन।
हाम्रो मात्र पँधेरो होइन नि बुढी, त्यो पँधेरोमा गाउँको सबैजना पानी लिन आउँछन्, त्यहाँ कुर्नु पर्ने होला। यसरी कराएर हुँदैन के? अर्काको छोरीलाई धेरै हेपेर घोचेर बोल्ने नगर न।
ऊ पनि त एउटा नारी हो नि। नारी भएर नारीको सम्मान गर्न सिक तिमी। छोराले पनि उसैलाई हेपाएको छ, आफूले पनि उसैलाई पेल्याएको छ। यति त देश बेचेर खाने नेतालाई पनि गाली गर्दैन नि त। उसले आफ्नो काम त गरेकै छ त। कहिलेकाहीँ त यो थुथुनो नचलाए पनि हुन्छ।
मैले त बुहारीलाई केही भन्नै हुन्न है, तिमीलाई चित्त दुखिहाल्छ। तिमीलाई एउटा कुरो याद छ? हाम्रो छोरासँगै बिहा गरेका गाउँका हेर ओल्ला गरे पल्ला गरे सबैको घर छोरछोरी पाइसके, तिम्रो बुहारीले खोइ सन्तान दिया? जतिखेर ओठ ढाक्ने हो। ल तरकारी पकाउ ल।
सन्तान नहुनुमा हाम्रो बुहारीको मात्र पनि त दोष छैन नि, तिम्रै छोराको पनि दोष हुनसक्छ। तिम्रो छोराको पारा त्यही हो, सधैँ भट्टीको भट्टी, कहिले बुहारीलाई साथ पनि दिएका छैनन्। खोइ यिनीहरूको के हो के हो?
अनि त्यो थालमा चाहिँ किन रिस पोख्यो नि तिमीले?
अनि के मलाई तरकारी पकाऊ भनेर दिइरहेको त?
मेरो छोराको दोष होइन, ऊ तिम्रै बुहारीको दोष हो।
बुहारी धेरै प्यास आएछ, त्यो पानी भित्र राखेर मलाई पानी खान ल्याइदेऊ न।
अनि सुन त, तँ एक डोको घाँस पनि लिएर आइहाल गएर।
होइन, तिमी पागल हुन लाग्यो क्या हो? भर्खर त्यत्रो गाडीमा पानी बोकेर आउँदैछ बुहारी, फेरि बस्नै पाएको छैन, घाँस काट्न जाऊ भन्ने। अलि दया माया भन्ने केही छैन है तिमीलाई। तिमीलाई त भोलि पर्सि मर्दाखेरि किरा परेर मर्छ।
अनि किन टिप्ने तिमी नै हो क्या अरे भोलि पर्सि?
भइगयो बुवा, आमालाई केही नभन्नुहोस्। सासु आमा मेरो लागि भगवान् सरह हो। म माथि हप्काउने धप्काउने उहाँको अधिकार छ। उहाँ जस्तो सासु पाउनु मेरो भाग्यको कुरा हो बुवा। बुहारी भएपछि काम त गर्नु परिहाल्छ नि। म जान्छु घाँस काट्न।
हो, तँ धेरै भाग्यमानी थिएस्, जा घाँस लिएर एक डोको।
हस् आमा।
देख्यौ तिमीले कति धेरै पुलपुलाइराखेको छ बुहारीलाई, भोलि टाउकोमा टेक्छ नि थाहा होला बल्ल।
तिमी जस्तो घटिया मान्छे त संसारमै छैन। बिचरा बुहारीलाई यस्तोसम्म पनि भन्ने होइन, भर्खर पानी बोकेर आइरहेछ, फेरि घाँस काट्न पठाउने, आफै मुन्टे पनि हुन्थ्यो नि।
तिमीलाई भरे मैले पकाएको भात खान सक् छैन
खानु छैन, बुहारीले पकाएर खान्छु म।
के रे?
कहाँ गएछ बुढी? अहिलेसम्म चिया पकाउनु पनि छैन, कहाँ गएछ र? है मान्छे पनि ताल तालको मान्छे आउँछ, बुढोको माया भए पो
होइन ए बुढा, के गर्न बसिराखेको यहाँ?
देखिएन। चौतारीमा घाम तापेर बसेको, चिया पकाउनु छैन, चिया खुवाउनु छैन, कराएको छ कराएको छ।
आमामामामा, अब त तिमीले चिया पनि पिउनु पर्ने। दुध चिया पिउने कि पानी चिया पिउने बुढा?
जस्तो चिया भए पनि खुर्क बनाउन।
चियापत्ती सकेको 5 दिन भयो, चिनी सकेको त झन् एक हप्ता भइसक्यो। अझ दुधको कलर त कस्तो हुन्छ भने थाहै भएन मलाई त। ल
हेर बुढी, दुधको कलर कस्तो हुन्छ भनेर मलाई पनि थाहा छैन, तर एउटा कुरो पक्कै हो, मेरो दिमाग त पुरै छोरौँ, पानीमा आगो बालेर पेट्रोलले निभाउने मान्छे हुँ।
के कुरा? इस निभाइस। सरी बुढा, जिब्रो चिप्लेर तँ पनि भन्न भ्याएछु मैले।
तिम्रो जिब्रो र कच्ची बाटोमा गुड्ने गाडीको परै हुँदैन, कति बेलामा चिप्लिन्छ चिप्लिन्छ थाहै हुँदैन।
ल ल बुढा, नरिसाउनु के, एक गाठी पानी चाहिँ लिएर आइदिनु ल।
हेर बुढी, यस्तो माया गरेर कुरो गऱ्यो भने म घरको काम सबै गरिहाल्छु। ए लाठी जाऊ जाऊ, गाडी लिएर म पानी लिन जान्छु।
हस् हस् बुढा।
ल्याउ ल्याउ छिटो, कति बेर लाग्यो।
आए आए बुढा, कति हतार गर्नुहुन्छ,
ल तिमी बस्दै गर, म पानी लिएर आउँछु है।
राम्रोसित जानु नि।
हस् हस्।
यो त हाँसी पो रहेछ त। राजाको अगाडि यो हाँस्ने, यो हुन सक्दैन। यो देशमा मेरो कानुन लागेछ त किन हाँस्छस्? तँलाई रक्सीसँग सिद्धम बनाइदिन्छु। अब यो राजाले तँलाई कस्तो सजाय दिन्छ थाहा छ? खाइस्, अब म यसलाई कप्लक्क खान्छु। म यो गाउँको राजा हो, राजा। राजालाई कसैले पनि छुन सक्दैन। तँ टमाटरले मलाई जिस्काउने, तँलाई म को पखाइदियो त? अब थाहा पाएँ नि के हो यो त हाँसी पो रहेछ त। के रहेको हो हाँसु जेसुकै हो तँलाई थाहा पायो राजाले के सजाय दिन्छ। तर म सब थोक छोड्न सक्छु, मेरी आमालाई छोड्न सक्दिनँ। किनकि मेरी आमाले 9 महिनासम्म कोखमा राखेर यो धरती देखाउने काम गरेकी हुन्। तर बाउबुढाको नि माया त लाग्छ कि नलाग्ने होइन। मैले भनेको फिटिक्कै मान्दैन। अब के गर्ने त मैले? जिन्दगीमा मोज मस्ती त गर्ने हो, रक्सी खाने हो, सब थोक खाने हो, बालै फरार राजा जस्तो मान्छेलाई तँलाई एउटा त खाइदिएँ मैले, अब यसलाई पनि खान्छु। तँ पनि हाँस्छस् होइन?
के हो दाइ, एक्लै बोलिराख्नु भएको छ त? कसले के भन्यो? आज पनि तपाईँले रक्सी धेरै पिउनु भयो क्या हो?
को भाइ तिमी? म चिन्दिनँ, जाऊ तिमी।
ला, कस्तो कुरा गर्नु भएको दाइले? मलाई साँच्चै चिन्नु भएन र?
किन चिन्ने? के को लागि चिन्ने?
भयो भयो दाइ, चिन्नु पर्या छैन। तपाईँलाई रक्सी धेरै भयो जस्तो छ।
के रे मलाई घर पुर्याइदिन्छस् रे? के देखिस् मलाई? म अपाङ्ग छु, आँखा नदेख्ने छु, खुट्टा भाँचिएको छ मेरो। कस्तो पागल कुरा गर्छ भाइ। बरु तैँले चाहिस् भने तँलाई म तुरन्त चन्द्रमा पुर्याइदिन्छु, जान्छस्?
के रे के रे, चन्द्रमा अरे, के खालको दाइ होला? ल ल, राम्रोसँग जानुहोस् घर।
तैँले सिकाइ नराम्रो भाइ, त जा। होइन चन्द्रमा पुर्याइदिन्छु भने तँ त डराएर भाग्यो। म पनि के भयो भने जान्छु।
बुवा, चिया लिनुहोस्, किन टोलाएर बस्नु भएको?
अनि यो गर्मीमा पनि किन चिया बनाएको तैँले? तँलाई पनि आइमाईले जस्तै काम गरिरहनु पर्छ होइन? यदि खाना मन भए त म आफै पकाइहाल्थेँ नि।
बुवा, म हुँदा हुँदै हजुरले किन काम गर्नु पर्यो यो बुढेसकालमा? म छोरा भएको के काम?
सानोतिनो काम गरेर के हुन्छ र? म आज दाउरा काट्न जान्छु, त घर हेरेर बस।
म चाहिँ घर बस्ने, तपाईँ चाहिँ दाउरा चिर्न जाने, यो त अति भयो बुवा।
म जान्छु दाउरा चिर्न। दिक्क लाग्यो भने गाउँतिर घुम्न जानुहोस्, काम गर्ने कुरा नगर्नुहोस्।
तैँले मात्रै गरेर हुँदैन छोरा, सकेको काम त मैले नि गर्नुपर्छ। काम नगरिकन त म एकछिन पनि बस्न सक्दिनँ, छटपटी भइरहन्छ।
त्यो बेला म सानै थिएँ बुवा, हजुरले धेरै दुःख गर्नुभयो। अब दुःख गर्ने पालो मेरो, म जान्छु।
म आज एकदम खुसी छु छोरा, तैँले मेरो इच्छा चाहनाहरू सबै पुरा गरिदिएको छस्। अब तैँले मेरो अन्तिम एउटा इच्छा पुरा गरिदे।
भन्नु न बुवा, तपाईँको के इच्छा छ? म तपाईँको इच्छा पुरा गर्नलाई आफ्नो ज्यान बेच्न पनि तयार छु।
अब मेरो अन्तिम एउटा इच्छा छ, तेरो बिहा गरिदिएर नाति नातिना खेलाउने।
बुवा, म तपाईँको अनुहारमा सधैँ खुसी हेर्न चाहन्छु। हस् बुवा, तपाईँको इच्छा पनि म पुरा गरिदिउँला। अहिले म दाउरा चिर्न हिँडेँ, तपाईँ आराम गर्दै गर्नुहोस्।
ल ल जा।
होइन ए बुढा, तिमीलाई यो डोको बुन्न सिवाय अरू केही काम आउँदैन? केही काम जाने छैनौ?
होइन, कति कचकच कचकच गर्छ। मैले यो डोको नबुन्या भए मुखमा चारो आउँछ।
तिमीलाई त्यही चारोको त चिन्ता छ नि, भित्र छोरो छैन, कहाँ मुन्टे आयो यस बेलासम्म खोज्न जानु परेन?
आफैले पुलपुल्याएर मटाएर त बिग्रिया हुने होला नि, त्यहाँ भट्टीतिर लडिरह। जाऊ न खोज्न, म काम गरिरहेको न।
यसलाई अराउन, यसलाई यसको के काम? ओइ त कति भाँडा माझेर बसिरहेको, जा भित्र भाँडा थन्काएर छोरो खोज्न।
कहिलेकाहीँ त आफ्नै छोराछोरीलाई जस्तो माया गर्ने गर्नुहोस् न। मैले के नै गल्ती गरेको छु र आमा, यति धेरै हेला गर्नुहुन्छ।
अब मैले माया गर्नलाई त तेरो बानी बेहोरा पनि गतिलो हुनु पर्यो नि, आफ्नै छोरी जस्तो माया गर्नु रे।
बुहारी, यस्ता पागलको कुरा नसुन, तिमी आफ्नो काम सुरले गर। ल, म त यहाँ के सुनेर बस्नु, डोको बेच्न हिँडेँ म।
जाऊ जाऊ, तिम्रो काम छैन यो घरमा। ओइ जा, यो भाँडा भित्र लगेर थन्क्या, छोरो खोज्न जानु परेन?
हस् आमा।
होइन, यो घरका मान्छे के भएका भने एउटा पागल नि भनेर मुन्टे ऊ परदेशतिर गयो, अर्को छोरो कता गएको, बुहारी बिस्तारै भाँडा माथि यस बेलासम्म आधा दिन भइसक्यो। मलाई मात्रै चिन्ता छ यो घरको, लागिरहेछ, म पनि सक्दिनँ। गयो।
कसले यो बाटोमा घाँस रोपेर मलाई लडाउँछ यार। तँलाई दैव लाउनलाई कसले रोपेर?
खै एउटा काममा आएको फोनै लाग्दैन।
यस्तो बाटोमा घाँसपात रोप्ने यो मकै धान रोप्नेलाई कडा भन्दा कडा कारबाही हुनुपर्छ।
ए अरुण, खाली खाएछ रक्सी, कमसेकम बाउको इज्जत त राख्नु पर्दैन। रक्सी फाल्नु, खालि बोतल समातेछ, बोतल समातेछ, फाल्नु।
बरु म तपाईँलाई फाल्न सक्छु, यो रक्सी फाल्न सक्दिनँ। के गर्ने? किनेर ल्याएर रक्सी
के रे मलाई फाल्ने रे? तँलाई लाज छैन आफूभन्दा ठुलो मान्छेसँग कुरो गर्ने? यही हो।
ठुलो रे त्यो पनि म भन्दा आलुमा बोरा कुहिएको कुरा नगर्नु न। मैले तपाईँको के बिगारेको छु? आफ्नै थाहा छु त, डिस्टर्ब गर्छ यार बाटो बाटो।
तँ जरियालाई र सठी कुरो हावा लागिहाल्छ नि।
सत्य मलाई पच्न पनि पच्दैन र बोल्न पनि बोल्दिनँ।
थुक्क पारी लाज शर्म लाग्दैन तँलाई?
लाज शरम मान्नलाई के म नाङ्गै हिँडेको छु र?
ए जेसी गर,
गरिहाल्छु नि, तिमीले सिकाइरहनु पर्छ। कति नै ठुलो बन्छ, कस्तो मान्छे भेटिन्छ यो।
ल हेर हेर, यस्तो खाएर हिँडेको लडेको हेर पछि।
यो लडाइँ होइन, यो मेरो स्टाइल हो, स्टाइल।
ल
के थाहा तिमी जस्तो लन्ठुलाई।
बुढा!
घर बनाउँदा आँगन भत्क्यो जिन्दगीमा मेरो, पिउँदा पिउँदा आँसु पनि लाग्न थाल्यो फेरो। थाहा छैन ओइलिएको फुल झैँ झर्छु कि, तोकिएको मिति भन्दा पहिले मर्छु कि। न बुहारी न श्रीमती बन्न सकेछु, न कसैलाई मनका पीडा भन्न सकेछु। उनको नजर गलत हो कि मेरो कर्म हो, साँझ बिहान कुटाइ खानु कस्तो धर्म हो। शून्य शून्य लाग्न थाल्यो मलाई सेरो फेरो, चारैतिर पर्यो परै